हामी आज यस अर्चले गाउँ पाल्पा जिल्लाको निस्ती गाउँपालिका पर्ने मगर परम्परागत सांस्कृतिक घरमा चाहिँ हामी आएका छौँ। अति नै रमणीय गाउँ रहेछ र यो गाउँमा चाहिँ धेरै सबै मगर परम्परागत शैलीमा चाहिँ बनेका पुराना शैलीका घरहरू चाहिँ हामीले देख्न पाइयो। अत्यन्तै रमाइलो लाग्यो हामीलाई चाहिँ। यहाँ आमाहरू पनि हुनुहुन्छ र आमाहरू बस्नु भएको छ। यो चाहिँ घर हामीले चाहिँ ट्याक्क पुरानो शैलीबाट गोलो घर छ, खरले चाहिँ बनाएको घरहरू। र अर्को घर पनि हामीले चाहिँ हेर्दाखेरि च्याउ जस्तो गोलो होइन, पुरानो घर होइन, अति नै रमाइलो रमणीय ठाउँ। गाउँ पनि हामीले देखियो गोलो घर। हामीले पहिला हामी केटाकेटी हुँदाखेरि जानिराखेको र पुरानो शैलीको घरहरू, तर आज चाहिँ हामीले वास्तविक यहीँ आएर हामीले देख्न पाइयो आँखाले प्रत्यक्ष रूपमा चाहिँ। तपाईँलाई चाहिँ नमस्कार छ है।
हजुर हजुर, नमस्कार नमस्कार।
हामी अब रिद्धिकोट गाउँपालिका वार्ड नम्बर 8 सोमबारबाट आएका हौँ र हामी अहिले चारजनाको टोली आएका छौँ।
हजुर हजुर सर,
र विशेष गरी चाहिँ हामी नयाँ ठाउँ, त्यहाँको परिवेश, त्यहाँको जीवनशैली, त्यहाँको ऐतिहासिक कथाको बारेमा चाहिँ बुझ्न आएको।
हजुर सर, हजुर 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 सर,
किनभने यो अहिलेको जमानामा हामीले धेरै पहिलेदेखि सुनेको यो गोलो घरहरू छ गरी खरले छाएको होइन, आजभन्दा कथा जस्तो भइसक्यो, मान्छेले देख्न छोडिसक्यो होइन।
हजुर सर, हजुर हजुर, एकदम एकदम, हजुर
हामी योभन्दा पहिला चाहिँ हामी खादर र हामी उता काउली डाँडा गयो, त्यहाँ एक दुईवटा घर देखेँ, एकदम खुसी लाग्यो है।
हजुर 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 सर, हजुर,
त्यसको लागि यहाँ अर्चले पनि छ भन्ने कुरा चाहिँ थाहा पाएर हामी चाहिँ पाल्पाबाट आएको, उता पश्चिम पाल्पाबाट।
एकदम, हजुर
अब सरसँग चाहिँ आज भर्खरै भेटघाट भयो, तपाईँसँग यसो आफ्नो परिचय दिनु होला होइन, अनि यहाँको बारेमा थोरै पृष्ठभूमि, यो अर्चले गाउँको बारेमा थोरै कथा हजुरले सुनाइदिनुहोस् न है।
एकदम एकदम एकदम। मेरो नाम पूर्णबहादुर खँगा, म निस्दी गाउँपालिका अर्चले 6 अदामारा टोल विकास समितिको पनि अध्यक्ष। वास्तवमा यो ठाउँको विशेषता भन्नुपर्दाखेरि यहाँ हाम्रो चाहिँ यो लेक डाँडा छ, राज्यले पनि झन्डै 2 करोड लगानी गरिसकेको छ यहाँ। यो टुरिज्म एरिया पनि हो र होङ्सी सिमेन्टले पनि अब तपाईँको यो यताको यो ठ्याक्क चिडिया भन्ने ठाउँमा चाहिँ उत्खनन गर्ने भन्ने त्यो एउटा दार्ता भइसकेको जानकारी पनि आइसकेको छ हामीलाई। र यो हाम्रो यो गोलो घर, यहाँ पुरै गोलो घर थियो। यहाँ यो लगभग योभन्दा तपाईँको 8-10 वर्ष अगाडि पुरै गोलो घर थियो, पुरै गोलै घर थियो सर, एकदम पुरै गोलो घर थियो।
कति वर्ष पहिला? पहिला चाहिँ गोलै गरियो। ए हजुर।
तपाईँहरू आउनुभयो, मलाई एकदम खुसी लाग्यो होइन। यो ठाउँमा चाहिँ तपाईँको के चलचलन थियो भने अलिकता यो गोलो घर रहनुको कारण के त भन्दाखेरि यो मगर समाजमा यो गोलो घर भट्कायो भने एउटा पुरानो संस्कार अनुसार यो गोलो घर भट्कायो भने तपाईँको अलिकता त्यो जुजु बराजुले अलिकता सहन्न होइन, अलिकता वंशनाश हुन्छ होइन इत्यादिदेखि अलिकता यो बस्तीले अलिकता नकारात्मक तरिकाले चाहिँ व्यवहार हुन जान्छ भन्ने हिसाबले मात्रै यो घरहरू चाहिँ रहिरहेको अवस्था हो होइन। नत्र भने अब पहिल्यै तपाईँको अब जुन अहिलेको वैज्ञानिक तरिकाको चाहिँ अब अहिलेको आधुनिक तरिकाको खालको चाहिँ घरहरू बन्थ्यो, अहिले पनि त्यो संस्कार अझै पनि छन्। बरु यसलाई कसरी हो अझै हटाउने प्रक्रियामा तपाईँहरूले पनि सहयोग गर्नु पर्यो। तपाईँहरूको युट्युब च्यानल आउनु भएको रहेछ होइन, तपाईँहरूले सहयोग गर्नुहोला। अझै पनि अब बाँकी नै छ, यहाँ हेर्नुहोस् यो गोलो घर छ।
यो घरहरू चाहिँ कति वर्ष पहिला बनेको होला तपाईँको अन्दाज?
हजुर, यो तपाईँको यो घर तपाईँको 1900 तपाईँको 88 भन्दा अगाडि नै बनेको अनुमान गरिन्छ।
धेरै पुरानो घरहरू है त्यति?
त्यो पुरानो, त्यति पुरानो यो घर पनि 1988 लगभग 1988 होइन सर, लगभग 1900 लगभग 50को अनुमान पनि गर्न सकिन्छ।
1988।
यही घरहरू, यो घरहरू हेर्नुहोस् एकदम पुरानो, अझै पुरानो, योभन्दा तपाईँको 100 वर्ष अगाडिको घर हो यो यिनीहरू।
यिनीहरू। ए
अनि बिस्तारै बिस्तारै चाहिँ तपाईँको अब यो रूढिवादितालाई अब नयाँ तरिका नयाँ ढङ्गले हामी जानुपर्छ भन्ने मान्यताले बिस्तारै चाहिँ यो बनाउँदै गएको। अझै पनि यहाँ चाहिँ यस्तै चलचलन छ। अब यसलाई बरु के गर्ने हो, तपाईँहरूको सुझाव सल्लाह।
ए ए पुरानो पुरानो चालचलनहरू छ।
पुरानो चलचलन यहाँ अझै रहिरहेको छ।
ए जस्तै त्यो यसो बताइदिनु न, पुरानो चालचलन भन्नाले कस्तो किसिमको रहनसहन?
जस्तै अब रहन्छन् भन्दाखेरि यहाँ तपाईँको हाम्रो थपना छ, बराजुको थपना छ, तल पनि थपना छ। अब र हामी चाहिँ एउटा देवी देवताको चाहिँ अन्डरमा बसेका छौँ। हामीले यस्तो एउटा यसलाई चाहिँ मास्यो भने हामीलाई यिनीहरूले दुःख दिन्छन् होइन, सन्तानलाई पनि अलिक प्रभाव पर्न जान्छन् भन्ने खालको एउटा चाहिँ पुरानो चाहिँ रूढिवादी त छन्। त्यो हो एउटा रहनसहन भन्ने कुरा।
ठिक। हजुर।
हजुर,
यो घरमा त बसोबास भइरहेछ।
एकदम बसोबास छ यहाँ, सबै बस्छ यहाँ, पुरानो तरिकाले बस्ने खाने सबै कुरा चलचलन छन्, अझै छन्।
ए ए छ कति घर दूरी चाहिँ हुनुहुन्छ होला यहाँ चाहिँ?
यहाँ तपाईँको 32 घरभन्दा बढी छन्। आधा हाम्रो यहाँको सबै कपिलवस्तु छन्, आधा बस्ती छन्,
हजुर
ए भनेपछि बसाइ सरिसक्नु भयो।
बसाइ सरिसक्नुभयो।
ए
र कोही चाहिँ उतै खेतबारी भएको, खेत भएको मान्छे पनि यहीँ बसोबास गरेका छन्।
जस्तै अब 32 घर दूरीहरूमा कुन चाहिँ थरहरू चाहिँ यहाँ हुनुहुन्छ बसोबास?
हजुर, यहाँ सबै खन्गा र 3 घर तपाईँ खम्चा बाहेक सबै खन्गा, एउटै कुलको
ए
खन्गा
खन्गा,
खन्गाहा, खनगाहा गा,
खनगा गा गा गा
खनगाहा, यो म त पहिलोचोटि सुने यो।
खनगाहा, खनगाहा सर हो।
गा गाई हो, खनला हो कि उता
खन्गा
खन
खन
खनला खनगा
खनगाहा मगर
अनि तीन घर खाम्चा, तीन घर खाम्चा।
गा गाई खनगा
3 घर खम्चा।
खाम।
ए
हामीलाई यसो बुढा पाकाहरूले भनेको अनुसार हामी पश्चिम मुसिकोटबाट आएर यहाँ चाहिँ बसोबास गरेको
रुकुमको
ए रुकुम
भन्ने,
मुसिकोट।
रुकुम मसी
पाल्पा के अरे पूर्व के सरी पश्चिम मुसिकोटबाट आएर हामी यहाँ बसोबास गरेको र हामी चाहिँ एउटा हिसाबले खड्का
ए
ए ए खनगा ए
छेत्रीकोबाट चाहिँ यसरी खन्गा भयो भन्ने चाहिँ एउटा इतिहासमा पनि छ, गोत्रामा चाहिँ त्यो लेखिया छ है।
ए हो,
खड्का छेत्री
ठिक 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 ठिक
खड्का क्षेत्रीबाट चाहिँ ख भने खन्गाहा।
खड्काबाट
खनगा
खन्गा भनेको
ए भने खन्गाहा र यहाँ खाम्साको बसोबास भएको गाउँ रहेछ असल होइन?
यतापट्टि ठिक।
हजुर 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 हजुर,
ए त्यही त। भनेपछि यहाँ सबै मगरहरू मात्रै हुनुहुन्छ?
मगरहरू मात्रै छन् सर।
मगर मात्रै होइन?
हजुर हजुर।
ए अनि अरू त धेरै
यहाँ विशेष तपाईँको अब अझै यहाँ के के पाइन्छ भने यो छ नि पाहाड डाँडाको हामीले लेक डाँडा पर्यटक स्थल बनाउने भने हुन्।
हो।
हजुर
यहाँ त विभिन्न खालको चराचुरुङ्गी पाइन्छ।
ए
यहाँ तपाईँको यो लेक डाँडामा योभन्दा पहिला तपाईँको यहाँ हवाईजहाज राख्ने भनेर पनि एउटा हुन्छ नि,
कहाँ लेक डाँडामा?
हजुर
ए
त्यो पनि गढेको रहेछ के
ए
हेलिप्याड
ए हेलिप्याड।
इतिहासमा त्यो कुरा छ। अनि त्यो यहाँ एउटा बाघको ठुलो घाङ्गी हेर्नुहोस्, कम्ती पनि 5 किलोमिटरको चाहिँ घाङ्गीको चाहिँ ऊ छ कि सुरुङ।
ओहो, हेर्नै पर्ने ठाउँ रहेछ।
त्यस कारणले गर्दाखेरि यसरी भयो भन्ने कुरा पनि इतिहासमा छ।
ए
र यहाँ चाहिँ विशेष के हुन्छ भने दालचिनी,
हजुर
दालचिनी
यहाँको है दालचिनी,
दालचिनी प्रशस्त रूपमा देखियो।
हो है,
अदुवा, बेसारहरू एक
हामीले देखियो।
दालचिनी है।
यहाँको
ए
उत्पादन भनेको मेन दालचिनी हो।
उत्पादन भनेको नै त्यो हो, मेन दालचिनी।
दालचिनी
हामीले बाटोमा पनि धेरै हेर्दै आइयो नि त।
एकदम तपाईँको जति
हो है।
हो त,
पनि प्रशोधन गर्न सकिन्छ,
ए दालचिनी होइन,
एकदम एकदम
दालचिनी त धेरै देखियो।
मान्छेले 1 लाख 2 लाख वर्षमा 3-4 लाख पनि कमाउँछन् दालचिनी बिरुवाबाट।
हो,
दालचिनीबाट। ओहो,
दालचिनीबाट
50-60 रुपियाँ
यो चाहिँ आफै उत्पत्ति भएको लागि त होइन सबै, त्यसको लागि अलिक अनुकूल वातावरण रहेछ भन्ने कुरा।
आफै सर, आफै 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 भएको छ।
अनि यहाँको खानपान के छ, कस्तो छ? अब आटो साटो ढेँडो हो कि कस्तो हो?
खानपान तपाईँको त्यही जुन हाम्रो पुरानो बाजे बाजेले दिएको जुन हाम्रो शिक्षा अनुसार र अहिले चाहिँ अब त्यही त भने दाल भात, अब
त्यही।
दाल भात।
आँटो ढिँडो पिठो, कोदो गहुँ जे छ त्यो चाहिँ हामीले खाने गर्छौँ।
हजुर
हजुर
ए त्यही त, रमाइलो रहेछ होइन ठाउँ चाहिँ मजाले यसरी
हजुर। अब यहाँ पहिला अझ यहाँ नचारी नचाउने गर्थ्यो होइन,
हजुर आफ्नो कल्चर
के हो
झ्याउ कल्चर, झ्याउले झ्याउरे, अनि त्यसपछि यो के अरे नचारी त्यस्तो पनि।
ज्याउनु।
नचारी भने फेरि के हो?
हजुर, नचारी भनेको त्यो सोराठी गीत भन्छ नि, हो
नचारी भने के हो त फेरि? कस्तो हो? सोराठी सोराठी
सोराठी हो क्या।
सोराठी भन्छ नि,
नचारी।
ए त्यो
त्यही हो।
ठिक ठिक।
झाम्रे ठुल्ना जस्तै हो।
हाम्रोतिर सोराठी पनि भन्छ, त्यो ठुल नाच
हाम्रो ठुलनाच भनिन्छ, यहाँ सोराठी।
ए
पनि भन्छ, उहाँहरूको उसमा चाहिँ नजरी। ठिक एकदम।
त्यही त, आनन्द लाग्यो, राम्रो रहेछ है, कस्तो पुरानो घर।
हजुर, पुरै थियो यहाँ, पुरै बस्ती थियो, पुरै थियो, पुरै थियो।
खास हामी हिजो यहाँ आउन भनेर हिँडेको, हिजो अपर्च्युनिटी आउन सकिएन हामी।
हजुर हजुर, एकदम आउनुहोस् आउनुहोस्।
ए त्यहाँ पनि यस्तो जानु त्यहाँ पनि रहेछ भित्र।
तपाईँको युट्युब च्यानल मलाई
ए हुन्छ हुन्छ, हस् हस् ल ल। ए ल,
सोधा हिँड्छ नि त
कस्तो राम्रो है लसुनहरू ट्याक्क, मौरी ट्याक्क।
ल यो हो नि त बल्ल होइन त।
तपाईँले
ओ मास्टर मजाले र र र र र है
त्यो लसुन
माथि ठ्याक्क आएर लसुन
हेर्नु
कस्तो कि एक्लै ठाउँ हुन्छ बस्ती पनि कस्तो कि मिलेको कस्तो धेरै
गोरु बस्ती कि।
सोलरको व्यवस्था रहेछ सबै।
रमाइलो थियो होला यहाँ मान्छेहरू है।
एकदम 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 आधा त कपिल जस्तो भइसक्यो।
अब होइन त्यो नजाँदै त धेरै रमाइलो थियो होला कि यो ठाउँ।
सर यो पहिला लाइन नभएको कारणले सोलर राखियो,
एकदम सर, एकदम लाइन नभएको कारणले सोलर चाहिँ राख्थ्यो।
अहिले त लाइन प्रशस्त रूपमा आयो,
यो पनि एडिट गरिदिनु होला, आइराखेको छ।
अहिले त आइराखेको छ क्या।
आइरहेको छ।
यो दलचिनी त हेर्नुहोस् त, दलचिनी
ए यो दालचिनी, ओहो है, यिनीहरू दालचिनी है।
छैन म बुझेँ। सुकाएर टक्क व्यवस्था
यो दालचिनीको बोक्रा म देखाइदिन्छु,
ए कस्तो राम्रो चाहिँ घर है।
बाबा घर त है
ओहो
एडिट गर्नु त।
जान्छ नि
ओहो दालचिनी है, ल यहाँको।
दालचिनी, दालचिनी
पुरा अर्ग्यानिक
ओहो होइन त अर्ग्यानिक दालचिनी त्यस्तो पाउँदो रहेछ कि है।
यो अर्ग्यानिक हो यो एकदम सर, एकदम यो एकदम अत्याधिक हुन्छ यो।
ए भनेपछि यो जस्तै तपाईँहरूले यो निकाल होइन एउटा सङ्कलन गरेर यो गाडीलाई आफै बोलाउनुहुन्छ कि कसो हो?
हजुर एकदम एकदम सर,
यो मार्केट कस्तो गाडी है?
गाडी आफै खोजेर आउँछन्, आफै खोजेर आउँछ, व्यापारी आफै खोजेर आउँछ, आफै खोजेर आउँछ।
ओहो त्यही त, अचम्मको रहेछ, कति राम्रो रहेछ घर त।
हजुर
ओहो है, पुरानो घरहरू।
यस्तो घर देख्नै पाइन्न नि, लोप भइसक्यो त यो त।
ओहो यो है
अन्त
उम्बा एकदम मजाले खिच है
पात पनि देख्छ के अरे।
पुरै साल हेर्नु न, साल
यसको मूल्य चाहिँ बोक्राको बढी भयो।
है
पुरै यो साल हो यो।
हजुर हजुर, यसको 250,
हजुर
धार्मिकको 250।
तपाईँको यो ढोका
कस्तो राम्रो रहेछ कि
पात त त्यही 60-70 जाला।
पनि सालै हो यो, पुरै पुरै साल
हजुर, पुरै यो मान्छेले बनाएको सर, यो मान्छेले
मान्छेले
मान्छेले बनाएको
बनाएको,
बनाएको है
यो त पुरै मान्छेले।
यो कुनै उसले होइन, यो मान्छेले बनाएको।
यो त एक प्रकारको दरबारै त जस्तो त छ नि है र।
हजुर एकदम एकदम।
कस्तो राम्रो रहेछ कि ठाउँ पुरानो हेर्नु त है।
यो घर त तपाईँको यो झन् पुरानो होला
यस्तो त हाम्रो बाजे बुराजुहरूको पालामा थियो कि।
हो, यो 1900 लगभग 16-17 बन्यो होला यो, लगभग त्यति पुरानो हो यो घर।
ए कुन त्यति वर्ष पुरानो है।
भूकम्पले पनि केही गर्न सकेको थिएन, भूकम्पले पनि केही गर्न
ए
पुरै
सकेन।
पुरै सालो सालो यिनी
सालै साल युग छ कि
हो
सालै साल
पुरै
सालै सर,
रहेछ क्या
सालो
यो मान्छेले कुदेको हो,
यस्तो हो है।
हो।
यो छ नि, यो मान्छेले कुदेको हो, पुरै मान्छेले कुदेर बनाएको।
साल भएको भए त रहिरह्यो नि त, नआइकन त होइन र, यो त आइसक्यो।
त्यो बुट्टा मान्छेले बनाएको हो।
1916 सालमा स्थापित भएको घर भन्ने अनुमानित गरिन्छ।
ल 1916
1916।
1916।
उम्बाले यतातिर यसो। म अहिले यस नेस्ते गाउँपालिकामा चाहिँ पर्ने अर्चले पूर्वी पाल्पा है अदामारा भन्ने गाउँमा चाहिँ छु।
अदमारा, अदमारा,
यहाँ चाहिँ सबै 33 घरधुरी मध्ये
सालै होला है,
हजुर
सबै मगर बस्ती र मगर बाहुल्यता भएको चाहिँ घर। त्यसमा चाहिँ हामी खन्गा र खाम्चाको चाहिँ बस्ती भएको चाहिँ घर रहेछ।
हजुर,
एकदम पुरानो। उहाँ स्थानीय निवासी बासिन्दा अनुसार चाहिँ उहाँहरूको भनाइ अनुसार 1916मा चाहिँ स्थापना भएको भन्ने चाहिँ हामी जानकारी पायौँ।
16
अति नै पुरानो हाम्रो बाजे बुराजुको
पुरै सालै साल हुँदो रहेछ है, पुरै सालै साल
पुरै सालै छ,
पालातिर चाहिँ बनेको घर रहेछ यो।
यो चाहिँ कहाँबाट ल्याउने त यो?
र हामीले धेरै पहिला चाहिँ हामी सुनिरहेको होइन गोलो घर यहाँ यस्तो मगर परम्परागत शैलीमा चाहिँ यहाँ चाहिँ घर चाहिँ बनिरहेको छ।
बाबु पढ्नुहुन्छ पढ्नुहुन्छ?
अत्यन्तै रमाइलो लाग्यो। जहाँ चाहिँ मगर बस्ती र पुरानो 1916मा चाहिँ स्थापना भएको एकदम पुरानो शैली मगर परम्परागत शैलीमा चाहिँ बनेको घर हाम्रो बाजे बुराजुको पालातिर चाहिँ बनेको घर रहेछ यो।
निकै पुरानो हो सर यो, 1916तिर बनाएको होला कि यो घर, नयाँ हो यो, यसरी बनाएको
अत्यन्तै राम्रो
बाबुबाजेले हेर्नु त बुट्टा हेर्नु न,
पुरै मान्छेले कुदेर बनाएको हो कि यो।
पुरानो याद होइन।
त्यो त नानी देखेको छ उसमा त।
अहिले हेर्ने भने यसले चाहिँ एकदम ताजा गराउने भयो भन्ने हिसाबले चाहिँ मैले बताउन चाहन्छु है। कति राम्रो रहेछ ल। अरू यहाँको विशेष गरी हामीले चारवटा घर चाहिँ देख्यौँ होइन, मजाले कस्तो राम्रो मौरी पालन है।
मौरी पालन रहेछ, कस्तो दामी। लोकल पनि भयो प्लस विकास पनि रहेछ।
यतातिर पनि है,
हजुर माथि पनि छ एउटा
ल ल यता पनि ल। यसो
सर, हुन्छ कि यो
म अहिले अर्चलेबाट चाहिँ प्रत्यक्ष रूपमा चाहिँ बोलिरहेको छु। हामी अर्चलेमा आएका छौँ।
अर्चले अदामारा भन्नु,
हामी पश्चिम पाल्पा रिद्धिकोट गाउँपालिका वार्ड नम्बर 8 सोमबारबाट आएका छौँ र अत्यन्तै रमाइलो लाग्यो। यहाँ आउँदाखेरि पुरानो यादगार चाहिँ ताजा हामीले बाजे बुराजुको पालातिर चाहिँ बनेका गोलो घर भन्ने कुरा धेरै पहिलादेखि नै सुन्दै आएको केटाकेटीदेखि लिएर, तर आज चाहिँ वास्तविक हामीले चाहिँ देख्यौँ, प्रत्यक्ष आँखाबाट चाहिँ हामीले देख्न पाइयो। अत्यन्तै खुसी हर्षोल्लास महसुस भएको छ हामी। र यो पुरानो घर तपाईँले देख्न सक्नुहुन्छ, यति गोलो घर त्यति 1916तिर चाहिँ स्थापना भएको घरहरू चाहिँ देख्न सक्नुहुन्छ। पुरानो शैलीमा बनेको घरहरू अझै पुरा यसमा चाहिँ हामी लसुनहरू, हामी सेबीहरू, बडीहरू होइन सबै हामी यहाँ देख्न पाइन्छ।
यो पनि है पुरानो है, यो टिनले बनाएको।
एकदम पुरानो संस्कृति र पुरानो शैलीमा चाहिँ बनेको घर अहिले चाहिँ 21औँ शताब्दीमा पनि मजाले हामीले देख्ने अवसर मिलेको छ र एकदम खुसी लागेको छ। ल यसो आफ्नो प्रतिक्रिया दिनु होला, अलि नजिक भए है।
थोरै त जानु त।
मेरो नाम चाहिँ केदार खत्री। अनि म रिद्धिकोट आज सोमबार चाहिँ हिँडेको बिहान 6 बजे। अनि हामी अर्चले आउने भनेको चाहिँ हिजो हो। हिजो चाहिँ विशेष कारणले हामी बिचमै आएर फर्क्यौँ है। अलि यहाँ आउँदाखेरि पहिल्यैदेखि सुनेको यो अर्चलेमा चाहिँ खरले छाएको गोला घरहरू छ भन्ने चाहिँ सुनेको, देखेको होइन होइन। अहिले यहाँ आएर एकदम पूर्ण रूपमा देखियो। यो हामी नजन्मिदिएका घरहरू रहेछ। त्यो घरहरू अहिले सर आएर हेर्दाखेरि हिजो अस्ति बने जस्ता ताजा देखिन्छन् होइन। अब यहाँको यसो हेर्दाखेरि अब जम्मै कुरो चाहिँ यो घरमा चाहिँ सालहरू प्रयोग गरेर रहेछ होइन। खरको छाना, लसुनहरू अनि मौरीहरू पनि रहेछ। पुरै अर्ग्यानिक किसिमले चाहिँ बनेको छ होइन। त्यही नै हो मेरो भनाइ।
हजुर हुन्छ,
तपाईँ पनि राख्नुहोस्।
आफ्नो प्रतिक्रिया कस्तो लाग्यो?
हस् त नमस्ते, म शिवराम देवीकोट 8 सोमदेखि हामी अर्चले भन्ने गाउँमा आइयो। यस्तो खुसी महसुस भएको छ कि मलाई यिनी घरहरू देख्दाखेरि बाबुबाजेले जोगाइराखेको यिनी पुर्खौली घर, गोला घरहरू आधुनिक तरिकाले हामीले हेर्न पाइएको छ। यहाँको संस्कार, यहाँ सबै बस्ती मगरहरू बस्नुहुँदो रहेछ, हामीलाई खुसी लाग्छ।
र फेरि पनि हामी यस्तै हेर्न पाइयोस्, यहाँको प्रगति हेर्न पाइयोस् भन्ने धेरै आशा गर्छु। यहाँको राज्यले खुब हेर्नुभएको रहेछ, यहाँको गाउँपालिकाहरूले सबैले अब हेर्नुभएछ, राम्रो होस्, अलिक प्रगति होस् भन्न चाहन्छु म। यहाँका आधुनिक मौरी पालनदेखि लिएर लसुनहरू, यहाँका अब चिज अर्ग्यानिक चिजहरू हेर्न पाइयो हामीले, म खुसी छु। यसैमा धन्य व्यक्त गर्न चाहन्छु।
ल, अनि मैले एउटा थोरै कुरा पनि जोड्न चाहेँ। जस्तै हामीले यो गोलो घर वास्तविक एउटा चाहिँ मगर परम्परागत बनेको चाहिँ वास्तविक घर गोलो घर हो भन्ने कुरा चाहिँ हामी केटाकेटी हुँदादेखि नै पढ्दै आएको हामीले यसको चाहिँ कथाहरू।
एकदम एकदम।
तर हामीले यो गोलो घर चाहिँ एउटा चाहिँ सङ्ग्रहालयमा देख्यौँ हामी बुटोलमा कहिलेकाहीँ चाडपर्वको बेलामा, एउटा कुनै कार्यक्रमको बेलामा चाहिँ एउटा त्यो पनि आर्टिफिसियल बनाएर बनावटी जस्तो गोलो घर चाहिँ यस्तो हुन्छ भनेर बुटोलमा कहिलेकाहीँ प्रदर्शनीहरूमा देखिन्थ्यो। तर त्यहाँ देखेको भन्दा हामीले चाहिँ अहिले वास्तविक ओरिजिनल रूपमा चाहिँ हामीले देख्न पाइयो। रियलमै हामी आएर र साँच्चीकै हामी आएर चाहिँ आफ्नै आँखाले प्रत्यक्ष बसोबास गरिरहनु भएको हामी यही पुरानो शैलीमा बनेको अब हामी घर देख्यौँ। त्यति बेला हामी जन्मेका पनि थिएनौँ होइन, अब बाजे बराजुको पालातिर बनेको घर अहिले हेर्न पाउँदाखेरि अत्यन्तै सौभाग्य, हर्षोल्लास र गर्व चाहिँ महसुस भइरहेछ।
यता बाख्रा खै हाम्रो उताबाट आउँछन् सर,
यस्तो यस्तो पुरानो शैलीकै है।
त्यो गाडीले भनेर
त्यो उहाँहरूले गाडीवालाले भनेर त्यो आउँछ क्या,
ए
यता
त्यो
मैले नै हो मिलाएको
एउटा मुस्लिम भाइहरू आउँछ नि त,
हो, अस्ति मैले नै मिलाइदिएको थिएँ।
त्यो ती भाइहरू आउँछन् यहाँ,
उहाँले फोटो खिचेर जानुभएको रहेछ विष्णु कुँवरले।
ल यता यसो सर,
त्यो घर देखाइदिएको कारणले गर्दा हामीले त्यो लोकेसनबाट आएको, आउनु
देखाइदिएर हामी
अत्यन्तै राम्रो
भनेको त हामी हिजै हो।
हिजो हामी बिचबाट
अब त्यो समय कारणले गर्दा हामी त्यो घरहरूको यहाँनिर बाख्रा भनेर त्यो घर त तपाईँ त्यहाँ पुग्नु है, बुढाबुढी हुनुहुन्छ, त्यहाँको संस्कृति झल्किने ठाउँ छ भनेर त हामी हिजैमा आज बिहान हेर्नु न 6 बजीदेखि
पुरानो घर चाहिँ हामीले देख्यौँ। एकदम खुसी महसुस भएको छ आज हामी अर्चलेमा छौँ। ल अब हामी यहाँ यसो आमाहरूसँग प्रत्यक्ष हामी संवाद गरौँ।
उहाँलाई चाहिँ गरिदिनु होला, सोध्नुहोस्।
आमा नमस्कार, आराम हुनुहुन्छ कि नै?
बस्नु बस्नु केही फरक पर्दैन
ए आउनु न हजुरहरू, आउनु न यसो गफसफ गरौँ।
सर, उहाँ बस्नु यसो फेरि नबुझेको कुरा भनिदिनु सहिलो हुन्छ।
हजुर, ए आरामै हुनुहुन्छ? ए हजुर, आउनु बस्नु।
हजुर, सरलाई बसाल
ल ल आउनु, बस्नु
ल ठिक छ ठिक छ ठिक छ ठिक छ।
होइन, नबुझेको कुरा सेयर गर्न पनि पाइन्छ नि त सरसित।
बस्नु ल
मैले रहेछ मेरो मोबाइल।
ए ल, ए त्यही त एकदम खुसी लाग्छ। हजुर
बाल्टी
ठिक छ, ल ल है,
होला कुर्सी
होइन, त्यो पर्दैन कुर्ती
ल आरामै हुनुहुन्छ कि नै? ठिकै हुनुहुन्छ। ए उहाँ
गेप बनाले दिएछु है
ए मगर भाषा बोल्नु
मगर भाषामा है, खास कुरा र वारले ल भन्नुहोस्, आउँछ।
वारले
ए बुझ्नुहुन्छ कि होइन नेपाल?
हजुर हजुर बुझ्नुहुन्छ।
ए हजुर हजुर, एक्लै बस्नुहुन्छ यहाँ?
ले निजाको नातिको
छ नाति बुहारी छन् भनेर भन्नुभएको छ उहाँले।
नाति हुनुहुन्छ,
ए
हजुर हजुर
ठिक ठिक ठिक।
ए भनेपछि ए हो र, म ए मगर मात्रै बोलाउनु रहेछ है।
हजुर हजुर।
त्यही त उहाँ त
ए ए अनि त्यही त, यो परिवारमा को को हुनुहुन्छ?
बुन्नलाई नेपाली बुन्नु रहेछ।
जान सुसुले त
निज नातिको भाउजू खन
दुईजना नाति अनि एउटा छोरा एउटा बुहारी भनेर भन्नुभएको छ उहाँले।
ए ए ए
हजुर हजुर।
कता हुनुहुन्छ?
यो हजुरकै घर हो यो? ए
यो त्यो पनि हो, दुईटा हो हाम्रो घर, अर्को नि यो पनि हो। हाम्रो फुपूर पर्छ यहाँ चाहिँ,
ए त्यही त।
हजुर
उहाँ चाहिँ खाम्चा पर्नुभयो कि खन्गा?
खन्गा पर्नुभयो।
खनगाए।
हजुर खन्गा पर्नुभयो।
खन्गा पर्नुभयो। ए ए भनेपछि उहाँ बजारतिर त जानु भएको छैन कि होइन?
अहिले अब यहीँ बस्नु भएको छ उहाँहरू चाहिँ।
खासै यतै जन्मिनु भयो?
तपाईँको बजारमा बस्न चाहनुहुन्न, किनभने बुढो ठाउँमा चाहिँ तपाईँ गर्मी भयो भन्छन्, बजारमा चाहिँ झ्याउ लाग्छ, हामी यहीँ बस्छौँ
ए
ठिक।
भनेर चाहिँ भन्नुहुन्छ उहाँहरू।
ए हजुर,
बजार बस्न चाहनुहुन्न,
रुचाउनुहुन्न गर्मीले,
ए त्यही त।
चाहनुहुन्न।
खानपिन त त्यही आटो पिठो नै खानुहुन्छ होला, अर्ग्यानिक है?
एकदम अर्ग्यानिक खाना खाइन्छ, एकदम अर्ग्यानिक खाना खाइन्छ।
आटो पिठो ढेँडोहरू कति वर्ष हुनुभयो होला?
कति वर्ष भयो?
त्यही हो खाने त।
कुनै वर्ष त
मा
अनि
8 7 साल आएर त 8 साल।
भनेपछि तपाईँको लगभग 75-76 वर्षको पुगिसक्नुभयो।
7 साले
ए
2007 सालको भनेपछि लगभग 75 वर्ष चाहिँ पुग्यो लगभग।
7
हजुर हजुर हजुर
75 हो,
ए त्यही त है।
हजुर।
75।
ए अब स्वस्थ हुनुहुन्छ, रोगसोग त कुनै केही छैन है? ए पहिलाको अर्ग्यानिक खानाको यो धेरै है, अहिलेका मान्छेहरू त 55-60 वर्षमै केही न केही रोग लागिरहेको हुन्छ।
एकदम एकदम एकदम
ए त्यही भत्ता पाउनु भएको छ कि होइन?
व्यवस्था भएको छ, व्यवस्था भएको
भत्ता पाउनु भएको छ। ए त्यही त, ए त्यही त भनेपछि अर्ग्यानिक खाना खानु रहेछ होइन? खुसी लाग्यो मलाई चाहिँ। छ कि होइन?
छ।
लाउनुहोस् आमा, यो बिस्कुट होइन लिनु लिनु,
खाँदैन हो पर्दैन।
होइन यो खानुपर्छ, खानुपर्छ।
दाउ दाउ
चियासँग खानु होला कि ल
दाके दाके चिया।
लिनु, चियासँगै खानु बुढो मान्छेलाई के भन्छ
उहाँ आमालाई दिनुभयो ल।
ल
होइन, बिस्कुट ल है होइन
त्यो घरको त्यहाँ हुनु
हुनुहुन्न, त्यो घरको तल थियो के अरे।
लिनु है, एउटा चियासँग खानुला मात्रै, चियासँग ल है,
ऊ त्यो नानीलाई,
ल नानीलाई ल
त्यो नानी
ल
यता आऊ ल
ल ल यता यता आउन त,
आउनु आउनु यता आउनु,
लजानु भयो होला नि।
ल आएर
ल एउटा उहाँसँग एउटा फोटो पनि खिच्नु पऱ्यो हामी होइन।
खिच्नु त आमासँग।
आउनुहोस् आमा आउनु।
आउनु यता, यता ठ्याक्क घर यतातिर देखिन्छ कि होइन, ठ्याक्क गोलो
ल
सँगै।
घरलाई पनि लिएर मात्रै। उम्बा तिमी अलि अगाडि ल ल ल।
म उहाँ आमालाई पनि लिएर आउँछु है।
त्यहाँ बुढी बजैहरू हुनुहुन्छ?
हामी आज यस निस्दी गाउँपालिकामा पर्ने अर्चले
अगाडि हामी बाँसको
अधमारा।
अदमारामा आएका छौँ। आज हामी सम्पूर्ण आमाहरूसँग भेटघाट भयो, अत्यन्तै हर्षोल्लास खुसी महसुस भएको छ। र पुरानो शैलीको मगर परम्परागत घरहरू हाम्रो जुजु बुराजुको पालामा बनेका एउटा गोलाकार घरहरू देख्ने मौका पाइयो र सुवर्ण अवसर पनि हामीले प्राप्त गऱ्यौँ। अत्यन्तै खुसी महसुस भएको छ हाम्रो आमाहरूसँग चाहिँ भेट्न पाइयो यहाँ अर्चले। र विशेष गरी हाम्रो सर पूर्णबहादुर खड्का सरसँग चाहिँ भेटघाट भएर उहाँको चाहिँ एउटा चाहिँ ठुलो सहयोग प्राप्त भयो हामीलाई।
खनेगा सरसँग।
यो गाउँ अर्चलेको बारेमा ऐतिहासिक कुराहरू र मगर परम्परागत शैलीमा बनेका घरहरूको बारेमा यहाँको विस्तृत विवरण चाहिँ उहाँले चाहिँ बताइदिनु भयो। हामीलाई चाहिँ एउटा चाहिँ बहुमूल्य एउटा व्यस्तताको समय बावजुद पनि उहाँले चाहिँ समय दिएर हामीलाई एउटा चाहिँ भेटाइदिने, यहाँको चाहिँ विवरणहरू चाहिँ बताइदिने एउटा चाहिँ हामीलाई चाहिँ मौका पनि दिनुभयो। र हामीलाई चाहिँ एकदम शुभ एउटा मौका हजुरले दिनुभएको छ। पहिलो कुरा तपाईँलाई पनि हार्दिक धन्यवाद ज्ञापन प्रकट गर्न चाहन्छु है।
एकदम मेरो तर्फबाट पनि एकदम धेरै धेरै धन्यवाद। हाम्रो यो ठाउँलाई चाहिँ चिनाउने एउटा मौका पाएँ, एकदम खुसी छ, आभारी पनि भएको छु म।
हजुर हजुर अत्यन्तै खुसी लागेको छ हामीले यहाँ आउँदाखेरि। ताजा पहिला हामीले कथामा सुनेका थियौँ होइन, केटाकेटी हुँदाखेरि पढ्दाखेरि कथामा सुनेको थियौँ, गोलो घर हुन्छ गरे भनेर सुनेका थियौँ।
हजुर हजुर
तर आज वास्तविक हाम्रै आँखाले प्रत्यक्ष रूपमा चाहिँ देख्न पाइयो, छर्लङ्ग भयो।
हजुर एकदम एकदम।
र हामीले आज आएर सम्पूर्ण हामी रिब्दीकोट गाउँपालिका वार्ड नम्बर 8 सोमबारबाट हामी आएका छौँ। अत्यन्तै हर्षोल्लास महसुस भएको छ है। हजुरहरूले चाहिँ यसो छोटो छोटो है भएको छ।
होइन, ठिक भइसक्यो।
ल अब त्यही भन्न चाहन्छु होइन। ल हुन्छ, ल नमस्ते।